रक्सी नखाने हुनु पर्यो। मेरो लागि चाहिँ फर्स्ट नम्बरमा चाहिँ
रक्सी नखाने
मेरो एक नम्बरको रोजाइ चाहिँ त्यही हो। त्यसपछि चुरोट रक्सी त यो सबै कुरा चाहिँ नखाने चाहियो र आफूलाई बुझ्ने खालको, कसैसँग बोल्दा पनि रिस डाहा नगर्ने मान्छे होइन, सपोर्टेड मान्छे चाहिँ हुनु पर्यो। म त्यति नै हो।
भनेपछि रक्सी चुरोट खान पाइएन तर बाहिर गर्लफ्रेन्ड बनायो भने यो कुरा माइन्ड गरेन।
त्यो फरक नपर्ने।
त्यो केही छैन, त जति केटी लिकन जान्छै जा, मलाई केही फरकै छैन होइन, त्यो मतलब।
ओ
तर खानेकुरामा चाहिँ मलाई त्यो मन पर्दैन, मलाई असर पनि पर्छ, ठिक पनि लाग्दैन, राम्रो पनि लाग्दैन, त्यही हो।
तपाईँ रक्सी चुरोट खानुहुन्न?
म खाँदा नि खाँदिनँ, खाने मान्छे पनि निका मान्दैन।
हो, अहिले जमाना त्यस्तो केटा पाउनु त अलिक गाह्रै पर्ला नि त फेरि।
पाउन त गाह्रै छ, तर ठिकै छ, पाए पनि ठिक छ, नपाए पनि ठिक छ, केही छैन।
भनेपछि पाइएन, यदि रक्सी चुरोट खाने पाइएन भने बिहे नगर्ने हो?
अब बिहे नगरे पनि के हुने, बिहे गरेर पनि के छ र, नगरेर पनि केही छैन, ठिक छ, यत्तिकै बस्न नि ओके।
हे जुम्ला राम्रो सिजा, जुम्ला राम्रो सिजा, मुगु राम्रो रारा ताल।
हे जुम्ला राम्रो सिजा, जुम्ला राम्रो सिजा, मुगु राम्रो रारा ताल।
हे हौ भनी बोली जा, हौ भनी बोली जा, सौराइले लायाको डाको।
ए हौ भनी बोली जा, हौ भनी बोली जा, सौरैले लायाको डाको।
हे हौ भनी बोली जा, हौ भनी बोली जा, सौराइले लायाको डाको।
हे बिस्तारै भनौला, बिस्तारै भनौला, साल आउला समय आउला।
हे बिस्तारै भनुला, बिस्तारै भनुला, सालौला समय आउला।
ए मैरानी बनाउला, मैरानी बनाउला, तैहरूलाई दिलको राजा।
हे मैरानी बनुला, मैरानी बनुला, तै होलै मनको राजा। हे पशुपति शिवको पूजा माइका थान माइको।
हे पशुपति शिवको पूजा मैका थान माइको।
हे आज भोलि हाल खबर क्या छ फुल्ने बेली जाएको।
हे आज भोलि हाल खबर क्या छ फुल्ने बेली जाइको।
हे आज भोलि हाल खबर क्या छ फुल्ने बेली जाएको।
हे साल गया वर्ष दिन पछि महिना गन्ती गन्ती।
हे साल गया वर्ष दिन पछि महिना गन्ती गन्ती।
हे मेरो माया रानी चडा काखी भयो कम्ती।
हे मेरो माया रानी चडा काखी भयो कम्ती।
हे मेरो माया रानी चडा काखी भयो कम्ती।
रानी चडा काखी भयो कम्ती।
म चाहिँ के हो अब, सिङ्गल।
सिङ्गल हो?
सिङ्गल त हो त, अरू के हो त।
तपाईँ फेसमा अलिक म्याच गर्नु
सिङ्गल त अरू क्या हो त।
हजुर।
जस्तो फेरि तपाईँको फेरि मान्छेले भिडियो हेर्दै हुनुहुन्छ नि, भोलि फेरि यो चाहिँ मेरो गर्लफ्रेन्ड हो सर, यसरी सिङ्गल भनेर चाहिँ डाँटेर भन्दा फेरि हाम्रो मिडियामा नआउनु होला नि।
हो, गाह्रो हुन्छ नि त फेरि त्यो पनि।
त्यस्ता कोही पनि छैनन् के।
कसमै हो? झुट बोल्ने त होइन।
झुट बोलिकन क्या पाउने हो त म पछि कोही झुट बोलिकन के आउने हो त होइन, छैन भने छैन, छ भने छ, लुकाएर के हुने हो र।
नमस्कार दर्शकहरू, सम्पूर्ण मिडियामा स्वागत छ। यति बेला तपाईँहरूले फ्रेममा देखिरहनु भएको छ र कतिले चिनी पनि सक्नुभयो होला, जुन यता गायक हुनुहुन्छ सुनिल नेपाली, उहाँको देउडा गीतहरू अहिले धेरै चर्चामा छ र उता हुनुहुन्छ कल्पना मल्ल, उहाँको पनि गीतहरू बजारमा आउने क्रम जारी नै छ। र अहिले हामी एउटा केही गीतको केही विशेष कुराकानीमा छौँ र पक्कै पनि उहाँको गीत भर्खरै रेकर्ड सकिएको छ र केही दिनमा बजारमा आउने तयारी पनि छ र यही गीतको विषयमा रहेर हामी केही कुराकानी गर्नेछौँ। पक्कै पनि उहाँहरूलाई म ढिलो नगर्ने स्वागत गर्न चाहन्छु। स्वागत छ हजुर दुवैजनालाई।
हजुर धन्यवाद,
धन्यवाद।
आराम हुनुहुन्छ तपाईँको?
एकदम ठिक छ सर।
एकदमै ठिक छ, हजुरको भन्नुहोस्।
मेरो पनि ठिकै छ। के कस्तो छ आजभोलि गीत बजारमा आउने क्रम कतिको छ?
अब आजभोलि करम त अब ठिकै छ। भर्खरै हिजो एउटा हाम्रो दाइको र मेरो आवाजमा रेकर्ड भएको छ। शब्द र सङ्गीत चाहिँ, शब्द हाम्रो धर्मराज भट्टराई दाइको छ, सङ्गीत हाम्रो सुनिल नेपाली एन्ड सुरेन्द्र नेपाली दाइको रहेको छ। रेकर्ड सकिएको छ, लगभग केही दिनपछि अब मिक्सिङ भएर सुटिङ भएर आउने क्रममा छ।
हाम्रो सुनिल सर कसरी जोडिनु भयो उहाँसँग यो गीत गाउन चाहिँ, जसरी उहाँसँग गीत गाउने क्रम चाहिँ कसरी मिल्यो नि खुलाइदिनु।
होइन, उहाँलाई चाहिँ अब भनौँ न यो क्षेत्रमा उहाँ चाहिँ सायद पहिल्यैदेखि नै लाग्नु भएको छ क्या। मेहनत
तपाईँभन्दा पुरानो हो?
पुरानो त होइन,
पुरानो त नहोला, तर चाहिँ सङ्घर्ष र मेहनत हेऱ्यौँ भने उहाँको चाहिँ एकदम मेहनत छ क्या यो क्षेत्रमा होइन, इन्ट्रेस्ट पनि रह्यो। अनि उहाँले म कहाँ एउटा गीत थियो क्या मेरो, अर्को गीत छ एउटा आदरणीय चर्चित गायिका रेखा जोशी र मैले गाएको एउटा गीत थियो। उहाँ त्यो गीतमा चाहिँ एउटा साइड भोकलमा उहाँलाई चाहिँ मैले त्यति बेला के अरे काम गराएको थिएँ। त्यहीँबाट हाम्रो चिनजान हुँदै गयो। अनि केही समयपछि एउटा काम गर्नुपर्छ भन्ने भइरहेको थियो, ठ्याक्कै अहिले आएर चाहिँ संजोग जुर्यो भनौँ न।
भनेपछि उहाँसँग तपाईँको चिनजान पुरानै हो?
पुरानै, धेरै पुरानो त होइन, त्यो चिनजान चाहिँ थियो पहिलादेखि नै।
कसरी जोडिनु भयो उहाँसँग, मिल्छ खुलाउनलाई?
गीतकै कारणबाट हो।
अब यो सङ्गीत क्षेत्रकोमा चाहिँ एकअर्काको भेट भइरहन्छ होइन। उहाँ पनि फेरि सुदूरपश्चिमकै मान्छे, हाम्रो एकै ठाउँको मान्छे। उहाँसँग चाहिँ यही क्षेत्रको विषयमा कुरा गर्दै जाँदा, काम गर्दै जाँदा भेट भएर जुरा भएको हो।
जस्तै अहिले तपाईँको जुन एउटा गीत भर्खर मात्र रेकर्ड सकिएको छ भन्नुभयो होइन, यो गीत सुन्नु मिल्छ नि होइन?
हजुर मिल्छ नि है।
मिल्छ भने सुनौ, मिल्दैन भने
मिल्छ होला।
त्यही त, के छ,
भिडियोमा हेरौँ होइन।
सुनाउने भए सुनाउनु।
हुन्छ, एक टुक्का राखिदिन्छौँ। अब केही दिनपछि आउनेवाला छ उहाँको एकदमै।
ल ए अहिले कहाँबाट आउँछ कसरी आउँछ यो पनि पछि खुलाउनु, अहिले गीत सुनाउँ सुरुमा होइन।
हस्।
ल सारा सुरु।
हे पशुपति शिवको पूजा माइका थान माइको,
हे पशुपति शिवको पूजा मैका थाना माइको,
हे आज भोलि हाल खबर क्या छ फुल्ने बेली जाएको,
हे आज भोलि हाल खबर क्या छ फुल्न्या बेली जाइको,
हे आज भोलि हाल खबर क्या छ फुल्ने बेली जाएको,
हे साल गया वर्ष दिन पछि महिना गन्ती गन्ती,
हे साल गया वर्ष दिनपछि महिना गन्ती गन्ती,
हे मेरो माया रानी चडा काखी भयो कम्ती,
हे मेरो माया रानी चडा काखी भयो कम्ती,
हे मेरो माया रानी चडा काखी भयो कम्ती।
रानी चडा काखी भयो कम्ती।
Thank you.
जस्तै यो गीतले भन्न खोजेको चाहिँ के हो? म त अब हामी त एउटा बुझिन्न होइन, यो भन्न खोजेको गीतले चाहिँ खास भाव चाहिँ के हो?
पशुपति शिवको पूजा माइका थानमा, त्यो त पूजापाठ नै हो। अब आजभोलि हालखबर क्या छ, नेपालीमा आजभोलि हालखबर क्या छ होइन, बेली फुल्ने जाई भन्ने एउटा
के छ?
फुल
फलको नाम, फुलको नाम हो।
ए ए ए त्यो तपाईँहरूतिर पाउने फुल हो?
जाई फुल भन्ने हुन्छ क्या एउटा।
ए
अनि माथि भगवान्को नाम, तल चाहिँ हालखबर। अब त्यो एउटा सन्दर्भ मिलाएर त्यही हो, हालखबर क्या छ बेली फुल्ने जाइको। उहाँलाई चाहिँ केटीलाई चाहिँ फुलको रूप लिएर चाहिँ नाम लिएर त्यो बन्न खोजेको हो। के अरे वर्ष गया साल गया वर्ष दिनपछि महिना गन्ती, अब साल एक वर्ष पुगेपछि जान्छ, महिना गन्ती हुँदा हुँदै जान्छ नि त, हो त्यही सन्दर्भ हो क्या, त्यही हो सर यसको।
खास भन्नु चाहिँ आफ्नो के माया प्रेममै सम्बन्धित गीत हो यो?
माया प्रेम।
एउटा माया प्रेम थियो, तर धेरै समयपछि भेट हुन्छ होइन। भेट भइसकेपछि अब आजभोलि हालखबर के छ होइन, कस्तो चलिरहेछ जिन्दगी भने जस्तो सोधपुछ टाइपको हो क्या यो चाहिँ, त्यही टाइपको।
जस्तै अब सुनिल सरको त म विवाहित भनेर अघिल्लो इन्टरभ्यूमा खुलाइसक्नुभयो होइन, तपाईँ चाहिँ के हो यो कुरो पनि खुलाइदिनुहोस्। अब
म चाहिँ के हो अब सिङ्गल सिङ्गल त हो त, अरू के हो त।
सिङ्गल हो? तपाईँ फेसमा अलिक म्याच गर्नु
सिङ्गल त अरू क्या हो त,
हजुर
जस्तो फेरि तपाईँको फेरि मान्छेले भिडियो हेर्दैन जानु भोलि फेरि चाहिँ मेरो गर्लफ्रेन्ड हो सर यसरी सिङ्गल भनेर चाहिँ डाँटेर भन्दा फेरि हाम्रो मिडियामा नआउनु होला नि।
हो गाह्रो हुन्छ नि त फेरि त्यो
त्यस्ता कोही पनि छैनन् के।
कसमै हो, झुट बोले त होइन?
झुट बोलिकन क्या पाउने हो त म पछि पहिला झुट बोलिकन क्या हुने हो त होइन, छैन भने छैन, छ भने छ, लुकाएर के हुने हो र, के पनि हुँदैन।
जस्तै तपाईँको लाइफमा चाहिँ होइन आफ्नो पर्फेक्ट लाइफ पार्टनर चाहिँ चुज गर्नु पर्दाखेरि कस्तो मान्छे चुज गर्नुहुन्छ?
चुज गर्ने मैले सायद एउटा पहिला इन्टरभ्यूमा पनि भनेको थिएँ, त्यसो सायद हजुरहरूसँगै होला, रक्सी नखाने हुनु पऱ्यो मेरो लागि चाहिँ फर्स्ट नम्बरमा चाहिँ
हो र?
रक्सी नखाने
मेरो एक नम्बरको रोजाइ चाहिँ त्यही हो। त्यसपछि चुरोट रक्सी त यो सबै कुरा चाहिँ नखाने चाहियो र आफूलाई बुझ्ने खालको, कसैसँग बोल्दा पनि रिस डाहा नगर्ने मान्छे होइन, सपोर्टेड मान्छे चाहिँ हुनु पऱ्यो। म त्यति नै हो।
भनेपछि रक्सी चुरोट खान पाइएन तर बाहिर गर्लफ्रेन्ड बनायो नि यो कुरा माइन्ड गरेन।
त्यो फरक नपर्ने।
त्यो केही छैन, त्यो जति केटी लिकन जान्छ जा, मलाई केही फरकै छैन होइन, त्यो मतलब।
ओ
तर खानेकुरामा चाहिँ मलाई त्यो मन पर्दैन, मलाई असर पनि पर्छ, ठिक पनि लाग्दैन, राम्रो पनि लाग्दैन, त्यही हो।
तपाईँ रक्सी चुरोट खानुहुन्न?
म खाँदा नि खाँदिनँ, खाने मान्छे पनि निका मान्दैन।
हो र? अहिले जमाना त्यस्तो केटा पाउनु त अलिक गाह्रै पर्ला नि त फेरि।
पाउन त गाह्रै छ, तर ठिकै छ, पाए पनि ठिक छ, नपाए पनि ठिक छ, केही छैन।
भनेपछि पाइएन, यदि रक्सी चुरोट खाने पाइएन भने बिहे नगर्ने हो?
अब बिहे नगरे पनि के हुने, बिहे गरेर पनि के छ र नगरेर पनि केही छैन, ठिक छ, यत्तिकै बस्न नि ओके।
भनेपछि भोलि भविष्यमा तपाईँलाई त फेरि यी दिनहरू फेरि सम्झिँदै रुँदै पर्ने दिन आउला नि फेरि होइन?
यस्ता त के मान्दै मान्दैन म। अब मेरो मन भएको भए त म पहिल्यै पनि बिहा गर्न सक्थेँ नि त, त्यस्तो मलाई कुनै मतलबै छैन अहिले। अब आफ्नो पहिला हेरौँ कस्तो हुन्छ के हुन्छ, हेर्दै जाऊँ, त्यसपछि सोचौँला।
जस्तै कति वर्षपछि चाहिँ जस्तै रक्सी चुरोट नखाने केटा पाइयो भने चाहिँ कति वर्षपछि बिहे गर्ने सोच छ तपाईँको?
बिहे गर्ने सोच त अब अहिले हामीले चाहेर पनि हुँदैन, यहाँ लेखा हुनु पऱ्यो होइन, त्यही हो, जुरायो भनेपछि हुनसक्छ।
जस्तै अब रक्सी चुरोट खाने कुरामै अलिकति सुनिल सरसँग जोडौँ, कतिको मनपर्छ तपाईँलाई चाहिँ?
म त खाँदैन सर, म त खाँदैन।
दाइले पनि खाएको त देखाएन मैले खासै।
म चाहिँ मेरो एउटा के छ भने फेरि यो सङ्गीत क्षेत्रमा लागिसकेपछि फेरि बच्चैदेखि ह्याबिट पनि थिएन र यो सङ्गीत क्षेत्रमा चाहिँ भोइसलाई पनि असर पर्ने खालको कुराहरू होइन। त्यसपछि मलाई चाहिँ जसरी पनि यो क्षेत्रमा केही गर्नु छ क्या, त्यही भएर म यो क्षेत्रमा चाहिँ जाँड रक्सी अरूले पनि नखाउन्, म पनि खाँदैन।
भनेपछि उहाँ अविवाहित भएको भए चाहिँ अलिकति कुराकानी मिल्दो रहेछ होइन?
त्यस्तो
सोच्नु भएको
त्यस्तो होइन, मलाई त दाइको बारेमा थाहा थियो
त्यस्तो होइन, त्यस्तो होइन।
होइन, उहाँले त भर्खरै खुलाउनु भयो नि त म विवाहित भनेर त।
उहाँले खुलायो नि त। अब हामी त साथी साथी भाइ बहिनी त्यस्तो हो नि त, हामीलाई थाहा हुन्छ नि त आफ्नै ठाउँको मान्छेको बारेमा होइन।
हो थाहा थियो।
अब थाहा नभए पनि त्यस्तो पहिल्यै दाइ दाइ भनियो त्यस्तो केही हुन्न।
हुन्छ पक्कै पनि दर्शकहरू, यदि तपाईँहरू रक्सी चुरोट खानुहुन्न भने होइन,
सम्पर्क गर्नु
एक नम्बर होइन, म चाहिँ भन्न चाहन्छु साँच्ची रक्सीले धेरै हानिकार गर्छ होइन।
हो।
अब खान जाने भने नि केही होइन, अब खाने हाम्रो गाउँमा एकदम छ कि त्यो रक्सी खाएर श्रीमतीलाई कुट्ने, छोराछोरीलाई कुट्ने, कति दिन त हाम्रो घरमा चाहिँ लुक्न आउनुहुन्थ्यो कि, त्यो कहानी देख्दा देख्दै मलाई त वाक्क लाग्छ होइन एकदमै। त्यही भएर मलाई मन नपर्ने एकदमै त्यही कारणले पनि हो। अनि अब खाएर कतिजना मान्छेहरू बाटोमै सुते आउँछन्, कति राम्रा राम्रा कलाकार पनि धेरै बिग्रेका छन् क्या, मैले देखेको छु एकदमै होइन। त्यही भएर जहाँसम्म चाहिँ हजुरहरू रक्सी नखानुहोस् भन्न चाहन्छु म चाहिँ। अब मेरो सजेसन चाहिँ यो हो, अब बाँकी अरू हजुरकै हातमा छ।
मेरो हातमा मलाई आँखा लाउनु भयो मेरो हातमा,
त्यस्तो आँखा लाउने चाहिँ के आँखा लाउने हो र हामी अब।
अनि मेरो हातमा भन्नुभयो त्यो।
त्यो त अब हजुर अब मिडियाहरू हुनुभयो, अझै हजुरहरूले उ गर्ने हो नि त त्यहाँ भन्ने हो।
हुन्छ पक्कै पनि केही रमाइलो कुराकानी भयो। र जुन तपाईँको अब अहिले गीत आउने तयारी छ नि, यो गीत चाहिँ अब कहाँबाट आउँदैछ, कहिले आउँदैछ, यो कुराहरू खुलाइदिनु अलिकति।
अब भर्खरै
भर्खरै सुनाएको होला।
हजुर
त्यो चाहिँ अब स्टुडियो मालाश्रीमा रेकर्ड भइरहेछ। जे होस् अब फाइनल्ली मिक्सिङ अडियोहरू बनिरहेछ होइन। भिडियो चाहिँ उहाँले गर्नुभएको छ, कोसँग कन्ट्याक्ट गर्नुभएको छ, मैले उहाँसँग चाहिँ सहकार्य गरेको होइन।
सबै जिम्मा उता दिनुभयो।
नै उहाँले चाहिँ आफै गर्नुहुन्छ। अब ठिक छ, म पनि हेल्प गर्छु, गरिरहेको छु होइन। अब उहाँले कुन सायद आफ्नै च्यानलबाट चाहिँ बाहिर आउनेबाट।
मेरै च्यानलबाट आउँछ।
तपाईँ च्यानलबाट आउँछ।
हजुर
हुन्छ, पक्कै पनि भिडियो आउने बेलामा फेरि गीतको विषयमा फेरि थप कुराकानी गरौँला होइन। र जुन तपाईँको एउटा अलिकति चर्चामा जुन एउटा गीत छ नि अहिले, त्यो गीत दुईजना भएर गाउन सकिन्छ?
के छ, सकिन्छ।
अब त्यही लो स्केलमा गायो भने चाहिँ हुन्छ होला।
ल
हे जुम्ला राम्रो सिजा, जुम्ला राम्रो सिजा, मुगु राम्रो रारा ताला।
हे जुम्ला राम्रो सिजा, जुम्ला राम्रो सिजा, मुगु राम्रो रारा ताल।
हे हौ भनी बोली जा, हौ भनी बोली जा, सौराइले लायाको डाको।
ए हौ भनी बोली जा, हौ भनी बोली जा, सौरैले लायाको डाको।
हे हौ भनी बोली जा, हौ भनी बोली जा, सौराइले लायाको डाको।
हे बिस्तारै भनौला, बिस्तारै भनौला, साल आउला समय आउला।
हे बिस्तारै भनुला, बिस्तारै भनुला, सालौला समय आउला।
ए मैरानी बनाउला, मैरानी बनाउला, तैहल्लै दिलको राजा।
हे मैरानी बनुला, मैरानी बनुला, तै होलै मनको राजा।
हे मैरानी बनाउला, मैरानी बनाउला, तैहल्लै दिलको राजा। तै बिग्रियो है, सरी।
ठिक छ, ठिक छ,
हुन्छ, ठिक छ, तपाईँले 100% गाउने कोसिस गर्नुभयो, त्यही ठुलो कुरा होइन।
कोसिस जारी छ।
हुन्छ, पक्कै पनि हामी तपाईँको गीतको बारेमा त फेरि थप कुराकानी गरौँला होइन।
यस्तो बिग्रियो। हस्।
र अब अन्तिममा छौँ, अन्तिममा के भन्न चाहनुहुन्छ हाम्रो भिडियो हेर्दै हुने दर्शकहरूको लागि?
अन्तिममा मेरो एउटा आज फेरि त्यही आदरणीय दाई हुनुहुन्छ धर्मराज भट्टराई दाईको लय अनि एकजना हरिलाल भट्टराई दाईको सङ्गीत के अरे शब्दमा एउटा मिठो गौरी भट्ट, हाम्रो सुदूरपश्चिमको एकदम चर्चित गायिका हुनुहुन्छ गौरी भट्ट र मेरो आवाजमा आज बेलुकी 4 बजे एउटा गीत आउँदैछ। त्यो गीतलाई पनि त्यो गीत चाहिँ डिआर चौतारी युट्युब च्यानलबाट, जुन मेरो इसाराले बोला नामको गीत यहाँहरूले मन पराइदिनु भएको छ, त्यही च्यानलबाट आउँदैछ।
कहाँदेखि आउँदैछ एकदम खुलाइदिनु होला।
सबैजनाले माया गरिदिनु होला। र हामी उहाँसँग जुन सहकार्य भएको छ त्यो गीत पनि केही समयपछि भिडियोसहित बजारमा ल्याउनेछौँ। र अहिले हामीलाई यो एउटा अवसर दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
जुन तपाईँको अहिले बेलुका आउँदै गरेको गीत एक टुक्का सुन्न सकिन्छ?
हुन्छ।
ल
दोपहरेका घामले उर्ल्याएको समुद्र सुक्यो, दोपहरेका घामले बोलाउ क्याका कामले, दूर दूरै भएका मान्छे बोलाउ क्याका कामले। यो आउँदैछ सर, हाम्रो उतातिरको एकदम भावुक खालको गीत हो। 4 बजे डिआर चौतारीबाट आउँदैछ।
हुन्छ, पक्कै पनि उहाँको गीत जुन पहिला एकदम दर्शकहरूले मन पराउनु भएको गीत छ र त्यही च्यानल मार्फत उहाँको गीत आउँदैछ। पक्कै पनि सबै दर्शकहरूले मन पराइदिनु होला भन्ने हामीले पनि आशा गरेका छौँ। र अन्तिममा तपाईँ के भन्न चाहनुहुन्छ?
अब म पनि अरू त क्या भन्ने हौँ, त्यही हो होइन, सबैजनाले माया गरिदिनु। हाम्रो नयाँ सहकार्य भएको छ, गीत आउँदैछ। अब गाउन त धेरै गायो गीतहरू, तर अब त्यति बाहिर चाहिँ आउन सकेको छैन, अब नयाँ नयाँ भएर पनि होला होइन। त्यही भएर अब दाइसँग सहकार्य गरेका छौँ, कस्तो लाग्छ के लाग्छ सबैजनाले अब हेरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु र हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ, पक्कै पनि तपाईँको आगामी साङ्गीतिक यात्राहरू अझ अगाडि बढ्दै जाओस् र फेरि पनि तपाईँसँग जोडिँदै गरौँला होइन। अहिलेको पछाडि नमस्ते।
हस्, धन्यवाद, धन्यवाद सर।
Thank you.